कथयामि फलं द्विजः सत्त्वं ग्रहोदयो जातो भवेत् सत्त्वाधिक सुधी। यो प्रमाण बताइएको छ कि लग्नमा जस्तो प्रकारको ग्रह बस्छ त्यस्तै प्रकारको गुणले युक्त हुन्छ। सत्वगुणी ग्रह बस्यो भने सत्वगुणी जातक हुन्छ, तमोगुणी ग्रह बस्यो भने तमोगुणी जातक हुन्छ। रजः खेटोदये विज्ञो रजगुण समन्वितः तमः खेटोदये मूर्खो भवेत् जातक तमोधिकः। रजगुण बस्यो भने जातक रजगुणले, रजगुणी ग्रह बस्यो भने जातक रजगुणले युक्त हुन्छ र तमः खेटोदये मूर्खो भवेत् जातक तमोधिक, तमोगुण युक्त ग्रह बस्यो भने जातक तमोगुणले युक्त हुन्छ। यो
गुरु, लग्नमा ग्रह बसेन, दृष्टि नै हुँदै भएन भने के हुन्छ?
लग्नमा ग्रह पनि बसेन, दृष्टि पनि भएन, दृष्टि पनि भएन भने त्यसको लागि त्रिशांश कुण्डलीबाट निर्णय लिनुपर्छ।
दृष्टि पनि बसेन।
जन्म लग्नमा, चन्द्र लग्नमा र त्रिशांश लग्नमा यो तीनटा आधारमा जातक सत्वगुणी हो कि रजगुणी हो कि तमोगुणी हो भनेर निर्णय लिनुपर्छ, पहिचान्नुपर्छ, जान्नुपर्छ। यसमा सत्वगुणी ग्रह बस्यो भने के हुन्छ त नि, सत्वगुणको लक्षण के हो भनेर भन्दा समोदमस्तपः शौचं क्षान्तिरार्जमेव च अलोभ सत्यवादित्वं जने सत्त्वाधिके गुणाः। अलोभ सत्यवादित्वं जने सत्त्वाधिके गुणाः। सत्वगुणले युक्त जातक मनमा नियन्त्रण भएको, सबैप्रति समभाव राख्ने, यो एकदम महत्त्वपूर्ण छ। मनमाथि नियन्त्रण गर्न सक्ने र सबैप्रति समभाव राख्ने, समभाव भएको, क्षमाभाव भएको, क्षमाभाव भएको, शुद्ध हृदय शुद्ध हुँदै भएको, दया करुणा सत्यता सत आचरण आदि गुणहरूले युक्त हुन्छ।
गुरु नारायण।
नारायण महोदय, ढिलो हुनुभयो त विकासजी आज।
म त उता काठमाडौँमा एउटा काम थियो, घर आइपुग्दा पुग्दै ढिला भयो।
त सत्वगुणमा मनमा नियन्त्रण हुन्छ, सबैप्रति समभाव हुन्छ, क्षमाभाव हुन्छ, शुद्ध हृदय हुन्छ, दया करुणा सत्यता सत आचरण जस्ता गुणहरूले युक्त हुन्छ। यो सत्यगुणको लक्षण।
ए, हामीले गुणको लक्षण पढ्दै हो गुरु?
मान्छे हजुर,
ए।
ज्योतिष शास्त्रमा के भनिएको छ भने अथो गुण वशे नाहं कथयामि फलम द्विज। कस्तो गुणले युक्त छ जातक, ग्रहको आधारमा जातकलाई सुझाव दिनु पर्यो। त यहाँनिर सत्यगुणको लक्षण बताइयो कि मनमा नियन्त्रण गर्न सक्ने, मनमाथि अलिकति नियन्त्रण भएको, सबैप्रति समभाव, समद्रष्टा, क्षमाभाव, शुद्ध हृदय, दया करुणा सत्य सत आचरण आदिले युक्त भएको जातक सत्वगुणी हुन्छ। अब हामीले सात्विक व्यक्ति भनेर, सत्वगुणी व्यक्ति भनेर माछा मासु जाँड रक्सी नखानेलाई, यसो तिलक सिलक पहेँलो कपडा लगाएर हिँड्नेलाई भन्छौँ। तर असलीमा यो गुणले युक्त भइसके पश्चात बल्ल त्यो जातक सत्वगुण हुन्छ। ज्योतिष शास्त्रको प्रमाण त्यो। अब शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चाप्य पलायनम। शौर्यम तेजो धृतिर्दाक्ष्यम युद्धे चाप्य पलायनम साधुनाम रक्षणम चेति गुणाः ज्ञेय रजोधिके। रजोगुणको जातक मध्यम प्रकृति, शूरवीर, तेजस्वी, धैर्यशाली, कार्यकुशल, सज्जनहरूको साधु सन्तहरूको रक्षक, व्यर्थ विवाद नगर्ने, दृढ तथा साहसी, अन्यायको लागि लड्ने र आफू आफ्नो र आफ्नो देशको रक्षाको लागि लड्ने, विभिन्न भेराइटी भोजनमा रुचि हुने, यो गुण रजोगुणमा हुन्छ।
गुरु एकचोटि दोहोऱ्याइदिनु न यसलाई।
मध्यम प्रकृति, शूरवीर, तेजस्वी, धैर्यशाली, कार्यकुशल, सज्जनहरूको गुरुहरूको रक्षक, व्यर्थ विवाद नगर्ने, दृढ साहसी र आफन्त कुल परिवारदेखि लिएर देशसम्मको रक्षा गर्नलाई समर्थ। यस्तो जातकमा के हुन्छ? राष्ट्रियता हुन्छ। रजोगुणी व्यक्तिहरूमा अधिक राष्ट्रियता हुन्छ। सत्वगुणी जातकमा राष्ट्रियता त हुन्छ, तर उनीहरू अलिकति निर्लिप्त भइसकेका हुन्छन्। यो संसारसँग मलाई के को लिनु दिनु छ र भन्नेतिर गइसकेका हुन्छन्। तर रजोगुणीमा के हुन्छ? त्यो जोस, त्यो तागत हुन्छ कि आफ्नो लागि, आफन्तको लागि, राष्ट्रको लागि परेमा ऊ जे पनि गर्न सक्ने खुबी रजोगुणी जातकमा हुन्छ। अब तमोगुणी, नम्बर 3 मा तमोगुणी, लोभश्च असत्यवादित्वं जाड्डय मालस्यमेव च सेवा कर्म पटुत्वं च गुणा एते तमोधिके। तमोगुणले युक्त जातकमा लग्नमा तमोगुणी ग्रह छ, चन्द्र लग्नमा तमोगुणी ग्रह छ या त्रिशांश कुण्डलीद्वारा तमोगुणी ग्रहको प्रतिनिधित्व हुन्छ भने यस्तो अवस्थामा के हुन्छ? लोभी हुन्छ। असत्यवादित्वम, असत्यलाई ग्रहण गर्ने, झुटमुट पाप पुण्य सबैतिर लाग्ने, आलस्यमेव च, आलस्यले युक्त हुन्छन्। यस्ता मान्छेलाई धेरै निन्द्रा लाग्छ, तामसिक आहारप्रति धेरै रुचि हुन्छ। तमोगुणले युक्त जातकहरूमा जाँड रक्सी माछा मासु विभिन्न भेराइटी आनन्द खाने आनन्द सुत्ने भन्ने लक्षण चाहिँ यिनीहरूमा हुन्छ। यसको चाहिँ सकारात्मक पक्ष के छ भने तमोगुणका जातकहरू सेवा कर्म पटुत्वं च गुणा एते तमोधिके। तमोगुणी मान्छेहरूको चाहिँ एउटा विशेषता के हुन्छ भने यिनीहरू सेवामूलक कर्ममा बडो पटुता, माने के भन्छ यसलाई, चतुर्याइपूर्वक सेवा कर्ममा लाग्ने, हरेक व्यक्तिलाई सेवा गर्न समर्थ हुने, कसैलाई केही परिहाल्यो भने ल न बाबु यसो गरौँ भन्यो भने एकदम अगाडि बढिहाल्ने, यो विशेषता चाहिँ यो तमोगुणी जातकमा हुन्छ। बुझ्यो होइन? त लग्नबाट हामीले त्रिगुण कसरी हेर्ने? चन्द्र लग्न, जन्म लग्न, त्रिशांश लग्न, यो तीनटा लग्नबाट हेर्नुपर्छ। यो अत्यन्तै महत्त्वपूर्ण फलादेशको क्षेत्रमा यदि त्रिगुणको प्रभाव यो जातकलाई कस्तो छ भन्ने कुरा ज्योतिषीले आकलन गर्न सकिएन भने ज्योतिषीमाथि प्रश्न उठ्छ। देख्दैमा, चिना देख्न बित्तिकै यो त्रिगुण मध्ये सत्व रज आदि कुन गुणले युक्त छ भनेर त्यही अनुसारको फलादेशको कल्पना गर्नुपर्छ। सत्वगुणले युक्त जातकमा धेरै हदसम्म अर्काको विषयमा चासो राख्दैनन्, केवल उनीहरू शान्तिको पक्षमा, भगवत विषयको पक्षमा चासो हुन्छ। आहारमा जे जति प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट हुन्छन्। सत्वगुणी जातकहरूको एउटा विशेषता हुन्छ। मैले यहाँहरूलाई जानकारी गराएँ कि लग्नेश लग्नमा भयो भने जातक अत्यन्त प्रभावशाली हुन्छ। स्वरूप, स्वास्थ्य र व्यक्तित्व अत्यन्त राम्रो हुनेछ, आकर्षणयुक्त हुनेछ। यो कुरा मैले बताइसकेँ। अब एकदम महत्त्वपूर्ण कुरा हेर्नुहोला, लग्नेश लग्नमा बस्यो भने जातकमा लिडरसिप क्वालिटी हुन्छ, नेतृत्व गर्ने शक्ति चाहिँ जुन हुन्छ त्यो लग्नेश लग्नमा हुने जातकमा हुन्छ। तसर्थ यो कण्ठस्थ हुनु पर्यो। लग्नेश लग्नमा देख्न बित्तिकै, लग्नेश बलवान देख्न बित्तिकै यो जातकमा नेतृत्व शक्ति छ भन्ने कुराको हामीलाई ज्ञान हुनु पर्यो। अब लग्नेश लग्नमा छ भने सही र गलत छुट्याउने खुबी राम्रो हुनेछ र कुसङ्गमा पर्दैनन् यस्ता जातकहरू। कुसङ्गबाट बाइचान्स कुसङ्गमा पर्यो भने पनि कुसङ्गबाट उत्रिन सक्छन्, जोगिन सक्छन्। हामीले देखिन्छ नि कोही कोही अत्यन्तै एडिक हुन्छ, तर केही समय पश्चात त्यो मान्छे यति राम्रो बन्छ, समाजमा उदाहरणीय बन्छ। त्यस्ता व्यक्ति भनेको जसको लग्नेश लग्नमा छ वा लग्नेश अत्यन्त बलियो छ, तिनै मान्छेहरू चाहिँ परिवर्तन हुन सक्छन्। लग्नेश लग्नमा छ भने के हुने भयो? सही र गलत छुट्याउन सक्ने खुबी हुन्छ र बाइचान्स गलत क्षेत्रमा गयो भने पनि पुनः ऊ चाहिँ सही क्षेत्रमा फर्कन सक्ने खुबी चाहिँ लग्नेशले जातकलाई दिन्छ। अब एउटा अत्यन्तै महत्त्वपूर्ण सूत्र छ, मैले आज चाहिँ नम्बर गन्न बिर्सिहालेँ सुरुदेखि नै। एउटा अत्यन्तै महत्त्वपूर्ण सूत्र छ, यो हमेसा दिमागमा राख्नुपर्छ, कपीमा होइन। लग्नबाट बहिरङ्ग गुण र अन्तरङ्ग गुण के कस्तो छ भन्ने कुरा हेरिन्छ। लग्नबाट के हेरिन्छ? बहिरङ्ग गुण र अन्तरङ्ग गुण के कस्तो छ भन्ने कुरा हेरिन्छ। यो कुरालाई बुझ्नु पर्यो। लग्नबाट बहिरङ्ग गुण के के हुन् भन्दा रूप, रङ, शारीरिक बनावट, यो बहिरङ्ग रूप भयो। त्यस्तै गरेर स्वभाव, दिमाग, सोच्ने शक्ति, यो अन्तरङ्ग स्वभाव भयो।
उसको चेतन मस्तिष्कको विकास कस्तो छ भन्ने कुरा अन्तरङ्ग स्वभाव भयो। जातक के सोचिरहेको छ, के गर्दैछ भन्ने कुरा उसको अन्तरङ्ग कुरा भयो। तसर्थ बहिरङ्ग गुण के के छन् जातकमा र अन्तरङ्ग गुण के के छन् जातकमा भन्ने कुरा लग्नबाट हेरिन्छ। त्यस्तै गरेर जातक सबैभन्दा पहिला आफ्नै सफलताको बारेमा चिन्तन गर्छ। लग्नेश लग्नमा भए पछाडि उसले कसको बारेमा सोध्छ? आफ्नै बारेमा सोध्छ। तसर्थ जातक सबैभन्दा पहिला आफ्नै सफलताको बारेमा चिन्तन गर्दछ। अर्को नम्बर, लग्नेश लग्नमा हुने जातकको म सर्वगुण छु, म सर्वगुण सम्पन्न छु भन्ने अहम भाव बनिरहनेछ र जो कोहीलाई यिनीहरूले टेर्दैनन्, म डन हुँ भन्ने पनि हुन्छन् फेरि कोही कोही। त्यसो भएको हुनाले लग्नेश लग्नमा बस्यो भने अहम भाव प्रदान गर्दछ। जसको लग्नेश लग्नमा छ उसले अहम भावलाई नियन्त्रण गर्न सक्यो, जित्न सक्यो भने त्यो मान्छे समाजको अत्यन्त प्रबुद्ध व्यक्तिमा पर्छ, सफल व्यक्तिमा पर्छ र सबैले सम्मान गर्ने व्यक्तिमा पर्छ। यो विशेषता रहन्छ। एक एक शब्दहरू नबिर्सनु होला, नोट गर्नु होला। अर्को नम्बर, लग्नेशले हाम्रो सोच मनसा हुन्छ नि, मनसा के लग्नेशले हाम्रो मनसालाई बताउँछ, हाम्रो सोच कस्तो छ, हाम्रो विचार कस्तो छ, हाम्रो भित्री रुचिलाई देखाउँछ लग्नेशले। भित्री रुचिलाई देखाउँछ भन्नुको अर्थ कि हामी अरूको सामुन्ने कस्तो देखिन चाहन्छौँ, रियालिटी भित्र र बाहिर एउटै छ कि छैन। सामान्यवाला अगाडि भएको व्यक्तिसँग यस्तो देखिनुपर्छ भनेर विचार गरेर देखिन्छ कि वा भित्र जे छ त्यही प्रकारले देखिन्छ, यो कुरा लग्नबाट हेर्नुपर्छ। यतातिर त पानी आयो, तपाईँहरूकोतिर कस्तो छ?
हाम्रोतिर अहिले चाहिँ आनन्द भयो गुरु, जति गर्मीसम्म अस्ति गरिगयो।
यता नि आइरहेको छ गुरु।
आइरहेछ गुरु, गडाङ गुडुङ पानी आइरहेछ।
बुझियो? लग्नेशले हाम्रो मनसा सोचलाई बताउँछ, हाम्रो भित्री रुचिलाई देखाउँछ कि हामी अरूको सामुन्ने कस्तो देखिने वा देखिन चाहन्छौँ भन्ने कुरा लग्नेशले देखाउँछ। लग्नेश लग्नमा भयो वा लग्नेश कुनै पनि प्रकारले बलियो भयो भने, अर्को नम्बर, लग्नेश लग्नमा भयो वा लग्नेशले लग्नलाई देख्यो वा कुनै पनि प्रकारले बलवान भयो भने जातकको बुद्धिले अवस्थालाई, सिचुएसनलाई कसरी अध्ययन गर्ने, कसरी त्यसलाई सम्हाल्ने, एनालाइसिस गर्ने, यो कुराहरूको राम्रोसँग एकदम भित्र गहिराईमा गएर बुझ्न सक्छ। तत्कालीन अवस्थालाई नियन्त्रण गर्न सक्ने, तत्काल डिसिजन लिन सक्ने यो खुबी दिन्छ। र उसले हमेसा यो सोच्छ कि मेरो जिन्दगीको विशेषता के हो, आफ्नो बारेमा क्वेश्चन गर्छ कि मेरो जिन्दगीको विशेषता के हो, मैले यहाँ के गर्नु छ, मेरो लागि सात पुस्तालाई केही गर्नु छ भनेर सोच्छ। साथसाथमा समाजको लागि पनि भोलि समाजले मलाई स्मरण गर्ने खाले केही गर्नु छ भनेर सोच्छ। यो विशेषता लग्नको लग्नेशले दिन्छ। एक शब्दमा भन्ने भने ज्योतिष शास्त्रलाई वा ज्योतिषलाई बुझ्नुको अर्थ हो जीवनलाई बुझ्नु। यो कुरा ध्यान दिनु पर्यो। ज्योतिष शास्त्रलाई बुझ्नुको अर्थ हो जीवनलाई बुझ्नु। मानव जीवनलाई यस्तो जातकहरूले बुझ्न सक्छ। यहाँसम्म बुझिएको छ?
बुझिया छ गुरु, नेट आम्दानी भइरहेछ सर, बुझिया छ।
अब केन्द्रबाट के हेरिन्छ? सबैलाई थाहा छ केन्द्र भनेको कुन कुन भाव हो? केन्द्र भाव भनेको
प्रथम, चतुर्थ, दशम र सप्तम भाव।
1 4 7 10।
1, 4, 7, 10 भावलाई केन्द्र भाव भनिन्छ। केन्द्रले जातकलाई शक्ति प्रदान गर्छ। नम्बर 1, केन्द्रले जातकलाई शक्ति प्रदान गर्छ। अब त्रिकोण भनेको कुन कुन भाव हो ल भन्नुहोस् त?
प्रथम भाव, अनि त्यसपछिबाट पञ्चम भाव, अनि नवम भाव।
1 5 9।
भेरी गुड।
त्रिकोण 5।
1, प्रथम भाव, पञ्चम भाव र नवम भावलाई त्रिकोण भाव भनिन्छ। त्रिकोणले के दिन्छ जातकलाई? शुभता दिन्छ, सजिलो बनाइदिन्छ, सरलता दिन्छ, सत्यता दिन्छ र आध्यात्मिकता दिन्छ। यो त्रिकोणको विशेषता हुन्छ। शुभता, सजिलोपना, सरलता, सत्यता र आध्यात्मिकता, धर्मको ज्ञान, भगवत विषयको ज्ञान यो त्रिकोणले दिन्छ। प्रथम त्रिकोणले दिन्छ, फेरि सबै त्रिकोणले होइन, यो प्रथम त्रिकोण, यसलाई धर्म त्रिकोण भनिन्छ। अब भन्नुहोस् त्रिक भाव भनेको कुन कुन भाव हो? त्रिक भाव
6 8 12।
6, 8, 12, छैटौं भाव, अष्टम भाव र द्वादश भावलाई त्रिक भाव भनिन्छ। त्रिक भावले के दिन्छ? त्रिक भावले जीवनमा नकारात्मक अनुभव दिन्छ र मान्छेलाई खारेर नम्बरी बनाइदिन्छ। त्रिक भावले सङ्घर्ष दिन्छ। त्रिक भावले यो त्रिक भावको एउटा भाव, छैटौं भाव चाहिँ त्रिषडाय भावमा पनि पर्छ।
गुरु यो खारेर के भन्नुभएको छ एउटा शब्द?
त्रिषडाय माने 3, 6, 11, त्रिषडाय भावमा पनि यो पर्छ। त्रिषडाय भावलाई वृद्धि भाव भनिन्छ।
सङ्घर्षको साथमा सफलता दिने भाव भनिन्छ।
गुरु यो फेरि भनिदिनु न, छैटौँ भावको।
हजुर,
छैटौँ भावको फेरि भनिदिनु न।
त्रिषडाय तृतीय भाव, छैटौं भाव र एकादश भावलाई त्रिषडाय भाव भनिन्छ। त्रि माने 3, षड माने 6, 6, आय माने 11, त्रिषडाय। त यसले के गर्छ? मेहनत अनुसारको सफलता दिन्छ। यसको काम हो वृद्धि गर्नु, बढाउनु, फलाउनु, तर मेहनतद्वारा यत्तिकै पाइँदैन। जस्तै केन्द्र भावले चाहिँ शक्ति दिन्छ भने हामी त प्रथम भाव पढ्दैछौँ। यदि लग्नेश केन्द्रमा बस्यो भने कस्तो खाले शक्ति पाउँछ त भन्दा लग्नेश केन्द्रमा गयो भने त्यसको आत्मा पुष्ट हुन्छ, त्यसको बुद्धि पुष्ट हुन्छ, त्यसको व्यक्तित्व पुष्ट हुन्छ, यानि कि यी सब चिजहरूमा वृद्धि हुन्छ, सफलता मिल्छ। यी सब चिजले शक्ति प्राप्त गर्दछन्। यसरी नै सबै भावको स्वामी केन्द्रमा गयो भने तत्तत् भाव सम्बन्धी कारकत्वलाई वृद्धि गरिदिन्छ, पुष्ट गरिदिन्छ, शक्ति प्रदान गरिदिन्छ। यो कुरोलाई हामीले बुझ्नु पर्यो। हाम्रो मालेपाटनको रमेश गुरु के छ, केही गाह्रो त भएको छैन नि? आवाज आएन।
होइन गुरु, आज हजुर नयाँ नयाँ कुरो आज मलाई त क्या एकदम सिधा सुनिरहेको त पवित्र क्या जो शब्दहरू चाहिँ सुनिरहेको छु।
ल नोट पनि गर्नु भएको छ?
हजुर, नोट पनि गरिरहेको छु गुरु।
रेशम गुरु रेकर्डिङ भएछ?
हजुरको रेकर्डिङ भइरह।
ए ल ल
गुरु यो भागको एकचोटि सर भनिदिनु न, मेरो थोरै छुट्या छ।
के भन्नुभयो लक्ष्मणजी?
त्रिक भागको।
बुझिएन।
त्रिक भागको यो भाग 12 एउटा नकारात्मक अनुभव दिन्छ, के अरे मान्छेलाई खारेर सफलता दिन्छ, अनि थोरै छुट्या छ।
त्रिक भावको?
हजुर हजुर,
त्रिक होइन, त्यो त्रिषडाय भावको खारेर सफलता दिने भनेको त्रिक भावको होइन, त्रिषडाय भावको। 3 6 11।
त्रिक भावको भन्दैन न गुरु मलाई।
यसले के गर्छ भन्दा अवस्था अनुसारको रिजल्ट दिन्छ। मेहनत गर्नेलाई सफलता दिन्छ, मेहनत नगर्नेलाई त्यत्तिकै राखिदिन्छ। अवस्था अनुसारको रिजल्ट दिन्छ 3 6 11 ले। कतिपयमा चाहिँ द्वितीय भावलाई पनि लिइन्छ, किनकि धन भाव हुनाले द्वितीय भावलाई पनि लिइन्छ। अब लग्नेश त्रिकोणमा गयो भने के होला त भन्दा लग्नेश भनेको जातक हो, लग्नेश भनेको जीवन हो। उसले के गरिदिन्छ? जातकको आयुलाई, कर्मलाई, जीवनलाई सरलता बनाइदिन्छ, विनोदी बनाइदिन्छ र उसका कामनाहरू सहज ढङ्गले सिद्धि गरिदिन्छ। अब एउटा महत्त्वपूर्ण कुरा छ, कुनै पनि भलै जन्म कुण्डलीमा हजारौं राजयोग होला, कुनै पनि राजयोग फलीभूत हुनलाई लग्नेश बलियो हुनै पर्छ। र अस्ति मैले भनिसकेको छु तीनटा लग्न, चारवटा लग्न, त्यसमध्ये तीनटा लग्न, जन्म लग्न, सूर्य लग्न, चन्द्र लग्न, यो तीनटा लग्न मध्ये पनि जन्म लग्न मजबुत हुनुपर्छ राजयोग फलीभूत हुनको लागि। लग्न भाव भनेको के हो? उदय भाव हो, उदाउने भाव हो। सप्तम भाव भनेको के हो? अस्त भाव हो, अस्ताउने भाव हो, जीवनको अन्त्य हुन्छ। त्यसो हुनाले सप्तम भावलाई मारक भनिन्छ। र हामी उदय भावको चिन्तन गरिरहेका छौँ, उदय भाव सम्बन्धी अध्ययन गरिरहेका छौँ। र उदय भावले हमेसा जातकलाई एउटा के भन्छ नि, स्वच्छ, एकदम गुड डिसिजन गर्ने, एकदम कुनै प्रकारको छविमा आँच नआउने प्रकारको काम गराइदिन्छ। अस्तभावले छविमा आँच पनि दिन सक्छ, स्वस्थ हुन पनि सक्दैन र भ्रमित गराउँछ। किनकि सप्तम भाव भनेको मायाको भाव हो। यदि लग्नेश त्यहाँ गयो भने थोरै मायाले चाहिँ अल्झाउँछ है। यो कुरोलाई बुझ्नु पर्यो। माया चाहिँ, यो माया फेरि बडो विचित्रको माया छ। फेरि माया त भगवानको शक्ति हो, मायाले कसैलाई छोड्नेवाला छैन। त यो कुरोलाई बुझ्नुपर्छ। लग्नेश चाहिँ यदि त्यसरी गयो भने। अब यहाँ दुईटा कुरा तपाईहरुलाई मैले बुझाउनु छ र बुझ्नु छ कि लग्नेश बाह्रवटै भावमा गयो भने के होला, बाह्रवटै भावको स्वामी लग्नमा आयो भने के होला। कसैले क्वेसनै गर्नुहुन्न, अनि मैले के गर्ने? विकासजी।
हजुर, त्यो प्रसङ्ग गुरुबाट आउँदैछ भनेर मैले क्वेसन नगरे गुरु।
कसो? ल ठिक छ। आज ए पङ्खा अफ रहेछ, मलाई लास्टै गर्मी भयो। एकैछिन
पोखरा अलि गर्मी ठाउँ नै हो,
बाहिर पानी परेन, भित्र गर्मी भयो।
अब लग्नेश बाह्रवटै अब राशिमा गयो भने त धेरै छ, त्यो गुरुले नै सिकाउँदै हुनुहुन्छ। अब अरू अरू राशि पनि अब लग्नेशमा आयो भने त्यसमा के हुन्छ त्यो पाठ त अझै होला कि जस्तो लाग्छ। यसैलाई स्थगित राख्दै मैले यो राजयोग सम्बन्धी अलिकता यो अगाडि अझै छ कि या आउँदैछ कि के हो?
राजयोग छोइएकै छैन, त्यसको विस्तृत पाटो छँदैछ। यहाँनिर त के मात्रै संकेत गरिएको भने राजयोग फलीभूत हुनलाई पनि लग्न बलियो हुनुपर्छ। तपाईँ आफू बलियो हुनु भएन भने तपाईँसँग 1 अरब रुपियाँ बोरामा भयो भने के गर्ने? त्यसो हुनाले त्यसको सदुपयोगको लागि, त्यसलाई सही ढङ्गले सञ्चालनको लागि पनि आफू सही हुनु, आफू बलियो हुनु पर्यो। त्यसको लागि लग्न प्रबल हुनु पर्यो, बलियो हुनु पर्यो। त हाम्रो अब क्रमशः केही त म
गुरु गुरु मैले थोरै सोधेँ है।
अब एउटा तल खान्छु, सुगर त खाएँ, अरू
केही चिजहरू म शास्त्रका विशेष चिजहरू बताउँछु, केही चिजहरू
गुरुदेव मैले थोरै सोधेँ है। एउटा के त्यो एउटा ग्रहहरू धेरै खराब भए पनि, धेरै राजयोग भए तापनि त्यहाँ चाहिँ एकदम नराम्रो भए पनि एउटा त्यो बृहस्पति केन्द्रमा भयो भने धेरै कुरा किम करिष्यन्ति ग्रह सर्वे यस्य केन्द्र बृहस्पति भन्ने एउटा छ नि।
लग्ने केन्द्र बृहस्पति।
हजुर,
यस्तो भयो, बृहस्पतिको बारेमा त बलवान भएर केन्द्रमा बस्छ भने लक्ष दोष मान्ति, 1 लाख दोष नाश गर्छ भने।
शुक्रले 10,000 भने रहेछ होइन गुरु?
त्यसो भएको हुनाले बृहस्पति त्यसरी हुनु त राम्रो कुरो भयो, तर बृहस्पति त्यहाँ हुँदा हुँदै पनि लग्नेश बलियो हुनुपर्छ।
ए
लग्नेश बलियो भयो भने, जस्तै तपाईँको बृहस्पति जन्मकुण्डलीमा एकदम बलियो छ भने तपाईँले दुःख गरेर आर्जेको सम्पत्ति छोराछोरीले मोज गरिदिन्छन्, तपाईँले मोज गर्नै पाउनुहुन्न। लग्नेश कमजोर भए पछाडि तपाईँले के यो तपाईँलाई युटिलाइजै हुँदैन त्यसको। कोही कोही हुन्छन् नि, मैले एकजना मेरो एकदम पुरानो शुभचिन्तक हुनुहुन्छ क्लाइन्ट, उहाँले के उहाँको बिरौटा लेखनाथ लगायत पोखरामा झन्डै झन्डै 80 रोपनी उहाँको घडेरी छ, खेत छ। उहाँको भनाइ के हुन्छ भन्दा जहिले नि नातिहरूलाई चाहियो, नाति पलातीले खान्छन्, अब ठिकै छ, हाम्रो त अब समय सिद्धिहाल्यो भन्नुहुन्छ कि। जसको पोखरामा 80 रोपनी घडेरी छ ऊ कस्तो स्टाइलले बाँच्न पुग्छ हेर्नु त। बकाइदा तपाईँको चाहिँ करोडको कार चढेर ड्राइभर राखेर दुई चारजना बडीगार्ड राखेर हिँडे पनि पुग्छ, तर मोजा चेतिएको छ, कलर त्यो कपडा कहिलेदेखि नधोएको, यो कलर यति मैलो छ। अब पैदल जता गए पनि महेन्द्र पुलसम्म जाँदा उहाँ पैदलै जाने, हिँड्दा आनन्द हुन्छ बाबु, बिहान बेलुका हिँड्यो भने राति निन्द्रा लाग्छ, पैसा नि जोगिने भन्नुहुन्छ।
जीवन बुझिया मान्छे त्यस्तो हुन्छ।
त यसले के हुन्छ भने एक त पैतृक सम्पत्तिको संरक्षण गर्नुभएको छ, अर्को कुरो लग्नेश चाहिँ उहाँको त्यो एकदमै कमजोर छ, जसको कारणले उहाँले आफ्नो प्राप्त वस्तुको सही सदुपयोग या आफूलाई प्रयोगमा ल्याउन सक्नु भएको छैन। अनि आफूले मात्रै नल्याएर छोरालाई पनि नदिने, फेरि नातिले खाला भने छोराले भ्याउँछ भनेर भाडा उठाएर पुगिराखेको छ, यसलाई किन दिनु पर्यो अहिले भन्ने खाले कि। त्यसो भएको हुनाले यो बिग्रिएपछि जातक जस्तो सुकै सम्पन्न भए पनि उसले त्यो प्रयोगमा, उपयोगमा, उपभोगमा ल्याउनै सक्दैन, जान्दैन। अब लग्नेश बलियो छ भने आफूलाई यसले के गर्न सक्छ, परिवर्तन गर्न सक्छ। यो विशेषता चाहिँ बुझ्नु पर्यो। मैले अघि नै पनि भनेको थिएँ, लग्नेश बलियो भयो भने समय अनुसार परिवर्तन गर्न सक्छ र जस्तो सुकै परिस्थितिसँग पनि उसले सामना गर्न सक्छ, यो विशेषता रहन्छ। लग्नेश लग्नमा वा लग्न कुनै प्रकारले बलियो छ भने त्यो मान्छेले झुट बोल्न सक्दैन। बोलिहाल्यो भने पनि भोलिपल्ट पर्सिपल्ट कुनै दिन उसले यस्तो परेको थियो, त्यही भएर वास्तवमा त यसो भएको थियो भनेर उसले त्यो सत्य चाहिँ ओकल्छै ओकल्छ, सत्य बोल्छ। किनकि उसलाई झुट्न दिँदैन, असत्य व्यवहार गर्न दिँदैन लग्न।
गुरु झुट लुकाउन सक्दैन भनेर लेख्दा हुन्छ?
लुकाउन सक्दैन एउटा कुरा त त्यो पनि भयो, परिस्थिति अनुसार बाइचान्स लुकायो, त्यो दिन एकछिन लुकायो भने पनि कुनै दिन उसले चाहिँ त्यो वास्तविकता बताउँछै बताउँछ कि प्रसङ्ग मिलाएर परिस्थिति यसो भएको थियो, त्यही भएर मैले यसो गर्नु पर्यो, गाह्रो नमान्नु है भनेर उसले त्यो कुरालाई जसरी पनि सुनाउँछ, जुन व्यक्तिलाई ढाँटेको हो उही व्यक्तिलाई सुनाउँछ। अब हेर्नु होला, आज रोहितजी छुट्नुभयो, म्यासेज पनि आएन के। लग्नेश त्रिक भावमा भए, लग्नेश छैटौँ आठौँ बाह्रौँ भावमा गएर बसेको छ भने जातक कुनै कार्यक्रममा, स्कुलमा या जहाँ पनि एकदम अग्रपन्थीमा गएर बस्न सक्दैन, एक स्टेप पछाडि बस्छ या भएको छ म यहीँ ठिक छु भन्छ।
यो स्वभाव चाहिँ मसँग मिल्छ, तर मेरो लग्नेश त द्वितीय भावमा छ गुरु।
अलिकति कमजोर भयो होला नि त केही कारणले।
लग्नेश कमजोर भए पछाडि 6, 8, 12 मा गएपछि त अब ऊ अझै सेकेन्डमा होइन, थर्डमा होइन, अझै पछाडि नै बस्न चाहला धेरै कमजोर भयो भने। तर पनि कहीँ पनि भए पनि लग्नेश अलिअलि प्रभावित हुन बित्तिकै ठ्याक्कै अगाडि गएर बस्नलाई अलिकति डाउट हुन्छ, होइन ठिकै छ म यहीँ ठिक छु भन्छ, त्यो स्थिति बन्छ। किन भन्नु न, अब नेतृत्व गर्ने उसको लिडरसिप क्वालिटी भनेको चाहिँ के हो भन्दा लग्न हो। यदि लग्नेश कमजोर भयो भने अग्रस्थानमा जाने भनेको त लग्न बलियो भएर हो, सूर्य बलवान भएर हो, चन्द्र बलवान भएर हो। सूर्य चन्द्र लग्न यी तिनटा लग्न मध्ये तिनटै बलवान भयो भने अझै राम्रो, नभए पनि जन्म लग्न बलवान छ भने त ऊ त अग्रस्थानमा गएर बस्छ, मञ्चमा गएर बस्छ, अरूले बोलाउनुभन्दा पहिल्यै गएर बस्छ। बाध्यताले पनि उसलाई हजुर पनि बस्नुहोस् यहीँ गेस्ट भएर भन्छन्। तर लग्नेश चाहिँ यदि कुनै प्रकारले कमजोर भयो भने ऊ त्यहाँ बस्ने अधिकारी छ, त्यहाँ बस्ने एउटा हुन्छ नि त योग्य छ, तर पनि उसले भएको छ म यहीँ ठिक छु, नामै आयो बोलायो भने पनि ऊ पछाडि नै बस्न चाहन्छ। यो विशेषता रहन्छ। कारण के? कारण हो उसको लिडरसिप क्वालिटीलाई चाहिँ अलिकति गुमाउँछ या थोरै प्रभावित पारिदिन्छ। नेतृत्व गर्ने साहस गर्ने स्थानलाई थोरै त्यसले प्रभावित पारिदिन्छ। जसको कारणले जातक एक स्टेप पछाडि बसेर काम गर्न चाहन्छ। यहाँ जातकले सहनुपर्छ, क्षमता र मेहनत अनुसारको चाहिँ फल पाउनलाई कठिनाइ हुन्छ। यदि त्रिकमा नै छ भने उसमा भएको क्षमता, उसले गरेको मेहनत अनुरूप चाहिँ फल पाउँदैन उसले। उसमा यति धेरै क्षमता छ, प्रतिभा छ, उसले यति धेरै खटेको छ, फेरि पनि चर्चा अर्कैको हुन्छ, नाम अर्कैको आउँछ। पुरानो उखान छ नि, काम गर्ने हनुमान जस पाउने डट। त्यो स्थिति बनाइदिन्छ। बुझिएको छ यहाँसम्म?
छ गुरु, राम्रो छ।
लग्नेशले त गर्नु गर्छ नि प्रभु। जीवनमा यदि लग्नलाई र लग्नेशलाई बुझ्यो भने आधा ज्योतिषी त यहीँ हुन्छ मान्छे। अब चमत्कार पनि यहीँबाट सुरु हुन्छ। बच्चा गर्भमा रहेदेखिका जन्मने बेलाका अवस्थासम्मका उसको क्यारेक्टर कस्तो छ, व्यक्तित्व इत्यादि सब चरित्र सरित्र सब चिजहरू जो मान्छेलाई प्रत्यक्ष सबभन्दा पहिला प्रभाव पार्ने वस्तुहरू लग्नमै हुन्छ। यदि यहीँ चिप्लियो भने ज्योतिषीको त्यो दिन चाहिँ राम्रो हुँदैन। तसर्थ लग्नमा यति धेरै विशेषता छन्। लग्नको विशेषता चाहिँ अलिअलि सर्टकट सर्टकट गर्दैछु फेरि, किन भन्दा यसलाई अलि विस्तृत गर्दा धेरै धक्कले नि डर छ, तैपनि थोरै थोरै भए पनि फेरि कारण यस्तो रहेछ है भनेर टच त गरेर जानु पर्यो। रेशम गुरु।
हजुर गुरु।
भन्नुहोस्, केही छ आजको विषय?
ठिकै छ गुरु, राम्रो छ, नयाँ नयाँ कुरो पाइयो।
यहाँसम्म ठिक छ होइन?
ठिक छ गुरु।
अब हामी जान्छौँ। अस्ति मैले भनेको थिएँ कि लग्नमा चन्द्रमा बस्यो भने के हुन्छ। थोरै हामी शास्त्रीय पाटोलाई छुन्छौँ, थोरै फेरि लग्नको त्यसलाई ग्रह राखेर पनि पढ्दै जान्छौँ, ताकि सबै पक्ष बुझ्दै जाँदा अलिकति सजिलो पनि हुन्छ। चन्द्रमाको स्वरूपको बारेमा सर्वार्थ चिन्तामणिमा बडो राम्रो व्याख्या गरिएको छ। यहाँ के भनिएको छ भने शीतल वाक्ययुक्त सत्वाश्रयो वात कफ नीलात्मा शीत रक्त गात्र चञ्चल बुद्धियुक्त, यो शब्द अत्यन्त मिठो लागेको छ। यसको चन्द्रमाको स्वरूपको बारेमा यसरी बताइएको छ। शम्भु होरामा चन्द्रमाको स्वरूपको बारेमा बडो राम्रो दुईटा शब्दमा मिठो वाणी बोल्ने र आकर्षण हुन्छ भनेर दुईटा शब्दमा चन्द्रमाको स्वरूप बताएको छ। बृहत पराशर होराशास्त्रमा ग्रहको स्वरूपको बारेमा मैले ठ्याक्क निशानी लगाएर राखे जस्तो लाग्थ्यो, निशानी त कता दौडिएछ। हाम्रो विकासजीले चाहिँ बृहत पराशर ल्याउनु भएको छ, कतिको हेर्नु भएको छ?
गुरु किताब ल्याउँदा मध्ये सोह्र श्राद्ध थियो, अब अहिले नवरात्रको मारामार छ, अब दसैँ सकेपछि फुर्सदले किताब हेर्छु भनेर बसेको छु गुरु।
हाम्रो रेशम ढकाल गुरुसँग पनि यही पराशर छ। उहाँले त पक्कै पनि यसलाई एकपटक भ्याएर फेरि पनि रिपिट गर्नुभयो होला। बृहत पराशरमा चन्द्रमाको स्वरूप के बताइएको छ भने बहुवात कफ प्रज्ञाश्चन्द्रो वृत्त तनुः द्विज सुभद्रिङ मधुवाक्यश्च चञ्चलो मदनातुरः। यो बृहत पराशर होराशास्त्रमा बताइएको छ। किनकि हाम्रो रेकर्ड छ, भविष्यमा चाहिँ रेकर्ड हेरेर बनाउन सक्नुहुन्छ। सारावलीमा सबभन्दा राम्रो व्याख्या भएको छ। सारावलीमा अध्याय 4 को श्लोक 22 मा पृष्ठ 37, सौम्यः कान्त विलोचनो मधुरवाग्गौरः कृशाङ्गो युवा प्रांशु सूक्ष्म निकुञ्चितासितकचः प्राज्ञो मृदु सात्विक चारुर्वात कफात्मकः प्रिय सखो रक्तैक सारो घृणी वृद्धस्त्रीषु रतश्चलोति सुभगः शुभ्राम्बरश्चन्द्रमा। यो स्वरूप बताइएको छ। यसमा बताइएको छ चन्द्रमा सौम्य सुन्दर आँखा भएको, मधुर वाणीले युक्त, गोरो वर्ण, पातलो शरीर, सधैँ जवान देखिने, मध्यम कद भएको, राम्रो कपाल भएको, सात्विक गुणले युक्त, आफूभन्दा ठुलो स्त्रीसँग प्रेम गर्नेवाला हुन्छ भनेर उमेरले ठुलो त्यो कुरा बताइएको छ। वृद्ध स्त्रीसु रतश्चलोति सुभग, ठुलो आफूभन्दा ठुलो उमेरको स्त्रीसँग प्रेम गर्ने हुन्छ र लोकमा प्रिय हुन्छ अनि सेतो वस्त्र धारण गरेको छ भनेर भनेको छ। यसको अर्थ के भयो? चन्द्रमाले सेतो कपडा लगाएको भन्ने अर्थ होइन, जातकलाई चाहिँ सेतो वस्त्र राम्रो हुन्छ। यस प्रकारले विभिन्न शास्त्रमा चन्द्रमाको स्वरूपको बारेमा बताइएको छ। अब यी सबको सार र मेरो आफ्नो अनुभव म टिपाउँछु यहाँहरूलाई। नम्बर 1, लग्नमा स्थित चन्द्रमाको प्रभावले मनुष्यको शरीर कान्तियुक्त, कोमल, छुँदा पनि माया लाग्ला जस्तो, दाग लाग्ला जस्तो अत्यन्त सुन्दर हुनेछ। जातकको उचाइ मध्यम प्रकारको हुनेछ। अब यो नेपाली हाइटमा मध्यम भनेको 5 फुटको आसपास नै मानिन्छ के, 5'2" 5'3। त्यसो हुनाले 5.5 भित्रको, 5.5 पनि पुगेन, यो 5 को आसपासको हाइटलाई चाहिँ हामीले मान्नुपर्छ नेपालीमा। लग्नमा चन्द्रमाको विशेष पहिचान भनेको 1 नम्बर लेख्दै हुनुहुन्छ है। लग्नमा चन्द्रमाको विशेष पहिचान भनेको कोमलता, मधुरता एवं जलीयता पनि हो। जलीयता पनि।
के भन्नुभयो गुरु तेस्रो शब्द?
जलीयता, जलयुक्त भए जस्तो।
ए।
अब त्यो जल कहाँ देखिन्छ म अहिले बताउँछु। नम्बर 2, शिरको बनावट मिलेको हुन्छ। अनुहारमा सौम्यता झल्किएको हुन्छ। कपाल नरम, सिर्लिक्क मिलेको र जस्तो बनाए पनि मिल्ने हुनेछ, मिल्ने खालको हुन्छ। कपालको बनावट र विकास राम्रो हुन्छ। नम्बर 3, लग्नमा चन्द्रमा हुने जातकको प्रत्यक्ष प्रमाण एउटा निहाल्न मिल्ने। 3 नम्बर भनेको अर्को प्रत्यक्ष देखिने लग्नको चन्द्रमामा आँखाको बनावट हो।
गुरु फेरि भन्नु न यो।
अर्को प्रत्यक्ष देखिने लग्नको चन्द्रमामा आँखाको बनावट हो। यस्ता जातकको आँखा ठुला ठुला स्पष्ट देखिने, भरिला, रसिला एवं अत्यन्त सुन्दर आकर्षणयुक्त हुनेछ।
गुरु एकचोटि भनिदिनु न फेरि।
अर्को प्रत्यक्ष देखिने लग्नको चन्द्रमामा आँखाको बनावट हो। यस्ता जातकको आँखा ठुला ठुला, भरिला, रसिला एवं अत्यन्त सुन्दर आकर्षणयुक्त हुनेछ। यिनीहरूको आँखामा पानीको अवस्था प्रत्यक्ष देख्न पाइन्छ। यिनीहरूको आँखामा पानीको अवस्था प्रत्यक्ष देख्न पाइन्छ।
यो भन्नाको अर्थ चाहिँ आँखामा त्यो बासु नआउँदा पनि आँखा टिलपिल टिलपिल गरिरहेको देखिने गुरु।
एकदम करुणायुक्त जस्तो, एकदम तिलपिल टिलपिल चिसो भए जस्तो होइन, त्यो देखिन्छ। जस्तै सूर्यको आँखा चाहिँ अलिक सुक्खा हुन्छ, ड्राई हुन्छ, रातो रातो रेसाले युक्त हुन्छ। चन्द्रमाको आँखामा के हुन्छ? जल हुन्छ, हल्का बरफ पग्लिएर झर्या जस्तो हुन्छ।
त्यो यो आँखा हेर्दा पनि त्यो आँखामा पानी त्यो टल्किरहेको जस्तो
पानी नै टिर्लिक्कै टल्किन्छ कि ठ्याक्कै देखिन्छ। आँखामा पानीको अवस्था प्रत्यक्ष देख्न पाइन्छ। आँखी भौं अर्धचन्द्राकार रूपमा अत्यन्त मिलेको हुन्छ। यस्तो मान्छेलाई जसको लग्नमा चन्द्रमा छ त्यस्तो महिलाहरूलाई या पुरुषलाई पनि विशेष गरेर थ्रेडिङ सेडिङ विशेष मिलाउनु पर्ने, पार्लर जानुपर्ने त्यति धेरै हुँदैन। नेचुरल मिलेको आँखी भौं प्राप्त हुन्छ। विकासजीले ठ्याक्क त्यस्तो मान्छे देख्नु भएको रहेछ। आँखामा टिलबिलै देखिन्छ कि चन्द्रमा प्रभावित।
छ गुरु। ठ्याक्कै त्यो आँसु नै त्यो जमिरहेको जस्तो गरेर त्यो ठ्याक्क त्यो लेयरै छुट्टिन्छ।
ठ्याक्कै त्यस्तो हुन्छ।
अनि गुरु मैले प्रसङ्ग निस्किया बेला त्यो अस्ति हामीले लग्नमा सूर्य बसेको जातकको जुन बनावटको कुरा गरेका थियौँ नि, गर्नुभएको थियो नि हजुरले, त्यो आज एउटा त्यो त्यस्तो बच्चाको एउटा त्यो जबहरू गरिदिने गराएको थियो।
मैले हजुर
उसकोमा चाहिँ शनि लग्न सप्तम भावबाट सूर्यको दृष्टि रहेछ।
ए
अनि त्यो उसको शारीरिक बनावट चाहिँ ठ्याक्कै त्यो जुन अस्ति हामीले पढेको अनुसारै रहेछ। अनि मैले सोधेको, अब मैले चिना त हेरेको थिइनँ, अनि त्यहाँ हेर्ने गुरुलाई बाबुको लग्नमा सूर्य हो र भनेर सोधे, लग्न चाहिँ शनि, सप्तम भावमा सूर्यले सिधा दृष्टि दिइरहेछ भन्नुहुन्थ्यो। अनि त्यो दृष्टि दिँदा पनि त्यो बनावटमा फरक आउने हो।
देखेपछि पूर्ण दृष्टि भएपछि त त्यसलाई प्रभावित पारिहाल्छ।
जुन हाम्रो यो काम कुमदेखिको यो जुन कम्मरको भागसम्मको जुन हामीले त्यो चार पाटे भनेर पढाएका थियौँ, ठ्याक्कै हाइट अग्लो अनि चार पाटे अनि अनुहार ठुलो, त्यो गुण सबै मिलेको।
हो।
अनि मैले त्यही अब त्यो भर्खर भर्खर पढाए भएर अन्दाजले सोधेको, लग्नमा बस्नु चाहिँ शनि रहेछ। अनि शनिको अब मकर लग्नको बच्चा, तर सूर्यले सप्तम भावबाट दृष्टि दिइराखेको।
ए भने पछाडि भर्खर 2-3 वर्षको बच्चा हो कि 32-33 वर्षको बच्चा हो?
त्यो होइन, त्यो त्यस्तै कति वर्षको, 9-10 वर्षको होला गुरु।
9-10 वर्ष अगाडि त मकरमा शनि नै छैन नि बरु, त्यस्तो त भएन।
अब त्यो के, अब त्यो गुरुले हेर्न नजाने हो कि अब मैले हेरिनँ फेरि चिना, अब अरूको काममा गएको, त्यो फेरि धेरै निषेध गरिनँ।
अरूले हेरेर हो।
12 वर्षसम्म त बुवाको ग्रहमा असर गर्छ भन्ने अस्ति पढे जस्तो लागेको थियो।
सप्तम भावमा चाहिँ सूर्य रहेछ।
त्यो पक्को भयो, किनकि सूर्यले देखे पछाडि लग्नमा उसको व्यक्तित्वमा त्यो छाप चाहिँ पारिहाल्यो कि। अब हाम्रो अमृतजीले त केही त्यस्तो हेर्नु भएको छ, अनुभव गर्नु भएको?
होइन गुरु, मैले यसमा अनुभव त गरेछु, तर यो चन्द्रमासँग होइन राहु र शनिको युक्ति भयो भने त्यसमा अलिकति फरक पर्छ कि कसो हुन्छ? यो युक्तिले फरक पार्छ पार्दैन?
फरक पर्छ, फरक पार्छ। जस्तै अहिले मैले आज हामी चन्द्रमाको पढ्दैछौँ।
हजुर।
अब अन्य ग्रहको त्यहाँ युति या दृष्टि भए पछाडि उनीहरूको गुण पनि आउँछ कि।
मैले यो हजुरले भनेको यो चन्द्रमा लग्न भएको मैले हेरेछु होइन, तर लगभग लगभग यो अलिअलि चाहिँ त्यो शनि र राहुको युक्ति भएर हो कि अलि नमिले नमिले जस्तो लाग्यो।
ए होइन, शनि राहुको युति भएपछि त त्यसको गुण आइहाल्ने भयो नि।
फेरि त्यो चन्द्रमामा शनि र राहुको युक्ति को त्यो फेरि त्यसको उसनी आउने भयो होइन फेरि।
दुवै नै भएन। छोरा मान्छे हो कि छोरी मान्छे?
छोरी मान्छे।
ए एउटा कुरो, हात गोडामा रौँ आएन भने चाहिँ चन्द्रमाले जितेछ भनेर बुझ्नु।
हजुर।
रौँ अलिकति आवश्यक भन्दा रौँ देखियो भने शनिले राहुले जितेछ भनेर बुझ्नु। रौँ र नसा देखियो भने शनि राहुले जितेछ भनेर बुझ्यो।
ए। नसा देखिए छैन, हल्का रौँ जस्तो देखिएछ।
शनिको प्रभाव आइहाल्यो।
ए।
अनि गुरु यसमा ग्रहको डिग्री वाइज त्यसो अब बाल्यावस्था, युवावस्था अनि यस्ता वृद्ध अवस्था, मृत अवस्था यस्ता केही फरक छ? यसो केही छ जिज्ञासा? जस्तै
यसले केही फरक पार्दैन, अरू फलमा फरक पार्छ, तर यो अहिले हामी जुन हेर्दैछौँ यसमा केही फरक पार्दैन, धेरै फरक पर्दैन, सामान्य फरक त पर्दैन।
अब लग्नमा चन्द्रमा बस्यो, ऊ युवा अवस्थामा छ, अथवा अर्को नीच ग्रहले उसलाई दृष्टि गरेछ भने नीच ग्रहको सम्बन्ध पर्छ कि पर्दैन?
होइन, पूर्ण दृष्टि भएपछि त सम्बन्ध त अलिअलि त आइहाल्छ। त्यो कतिको बलवान दृष्टि छ त्यो अनुसारले त्यो आउँछ। युति दृष्टिको त एकदम प्रभाव रहन्छ बरु। यसलाई चाहिँ कसरी हामीले भविष्यमा युति दृष्टिको पढ्दाखेरिमा यो विषयमा डिटेलमा पढ्छौँ, केही चिन्ता नगर्नु। कहिल्यै पनि जस्तै मान्नु होला, सपोज एउटा कुनै जातकको दशम भावमा राहु र बृहस्पति बसिया छ। अब त्यो जातकले राहुको दशामा जागिर खान्छ, बृहस्पतिको दशामा जागिर छोड्छ। किनभने राहुको दशामा उसले बृहस्पतिको गुण धारण गरेका हुन्छ, बृहस्पतिको दशामा उसले राहुको गुण धारण गरेका हुन्छ। जागिरै छोडेन भने पनि अजिलो ठाउँमा उसको सरुवा हुन्छ, प्रमोसन रोकिन्छ। जबकि बृहस्पतिको दशामा त त्यो सफलता हुनुपर्ने हो झन्। तसर्थ यो युतिको प्रभाव चाहिँ यस्तो डेन्जर हुन्छ।
दुःख परे बेला शत्रुले नै हो नि त आक्रमण गर्ने।
यसलाई
शत्रु ग्रह परेपछि
ग्रहको शक्ति परिवर्तन हुन्छ भने कि
यो गुरु एकजना कुण्डली ठ्याक्कै मिल्या बृहस्पति ग्रह मतलब अख्तियारले समाते कि राहुमा जाहिर खा बृहस्पतिमा मुद्दा परे त्यसलाई।
राहु र बृहस्पति सँगै बस्यो भने बृहस्पतिको दशामा अख्तियारले समाउन सक्छ, उसको अलिकति एकदम दूर दराजमा सरुवा हुन सक्छ या तपाईँको जागिरै जान पनि सक्छ, यो स्थिति आउँछ।
समात्यो।
तर उसले जागिर खान्छ राहुको दशामा। जबकि मान्छेहरूले सोचिरहेका हुन्छन् राहुको दशामा त के गर्ला भनेर सोचेका हुन्छन्, उसले राहुमै सब कुछ गर्छ फेरि। त कम्बिनेसनको पावर चाहिँ यस्तो हुन्छ। र यति मात्रै होइन, यो त सामान्य मैले उदाहरण उसको लागि भने, तर यसको थुप्रै पक्षहरू रहन्छन् र हामी डिटेलमा पढ्नेछौँ ग्रह युतिको बारेमा। दुई ग्रह सँगै हुँदा के हुन्छ, तीन ग्रह सँगै हुँदा के हुन्छ, चार ग्रह सँगै हुँदा के हुन्छ, या त्यसको फलादेश कसरी निर्धारण गर्ने।
गुरु, यो त्रिक भावको फलको बारेमा नि कसै कसैले चाहिँ यो त्रिक भाव भनेको दुःखको भाव हो, त्यसमा खराब ग्रह बस्दाखेरि चाहिँ माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ, राम्रो हुन्छ पनि भन्दा रहेछन् नि।
अब त्यो चाहिँ सिद्धान्त मैले त प्रत्यक्ष त भेटेको छैन, आज मात्रै हेरेको एउटा चिन्ह। अष्टम भावमा केतु थियो, उसले यो अष्टम भावको केतुको दशामा यति पीडा, अपरेसन, यति खर्च, महिनाको 4-5 लाख रुपियाँ जागिर खाने मान्छे उहाँबाट फुत्किएर नेपाल आएर पीडा भोगेर थुप्रो डुबाएर बसेको केतुको दशामा पाइल्सको अपरेसन भएछ, अष्टम भावमा केतु थियो। यो सिद्धान्त त अष्टम 6, 8, 12 भावमा पाप ग्रह बस्छ भने र ती दशा आउँछ भने त जातकलाई त पीडा दिन्छ, उसले त भरपुर पीडा दिन्छ। त्यहाँ ती माइनस माइनसको सिद्धान्त त लागु त हुँदैन बरु।
अनि मैले चिनेकै एकजना ज्योतिषै हुनुहुन्छ गुरु, अनि उहाँले पनि आफ्नो अब
कस्तो परिस्थितिमा चाहिँ राम्रो फल दिन्छ भने अब विपरीत राजयोग बनाएर बसिया छ या निचो भएर छैटौँ आठौँमा बसिया छ भने त्यो परिस्थितिमा चाहिँ शुभ फल दिन सक्छ।
ए त्यही त, उहाँले आफ्नो टाउकाको अपरेसनको डेट नै यो राहुको दशा भएको बेलालाई लिएर अपरेसन गर्नुभयो कि।
ए कहाँ थियो राहु?
सफल राहु ठाउँ त भएन, राहुको नै त्यो उहाँको त्रिक भावमै रहेछ। अनि यो दशा चलेको बेलामा नै त्यो अपरेसनको डेट लिएर अपरेसन पनि गर्नुभयो। अपरेसन अब सक्सेस भएर आनन्दले अहिले रिकभर पनि भइसक्नु भएको।
राम्रो हो। राहुमा उहाँले अपरेसन नगरेको भए त्यो रोग एकदम बल्झिन्थ्यो, त्यो रोग अझै जटिलतातिर जान्थ्यो, किनकि राहुले त्यसलाई एकदम बढाइदिन्थ्यो होइन। राहुको दशामा चोटपटक, दुर्घटना, अपरेसन हुनु भनेको स्वाभाविक हो। उहाँले चाहिँ राम्रैसँग बुझ्नु भएको रहेछ लगभग ज्योतिषलाई, ताकि उहाँले त्यो राहुले गराउन खोजेको कामलाई गरिदिनु भयो कि
होइन। अब जानेमाने, अब यो हाम्रो एरियाको जानेमाने नै हुनुहुन्छ। अनि
अब अन्य केही आयुलाई केही समस्या थिएन होला, आयु योग राम्रो थियो होला, लग्नेश बलियो थियो होला, अब गोचरमा पनि अनुकूल परिस्थिति थियो होला। यतिको हेरेर गरेको मान्छेले त्यो बुझेरै गरे हो।
त्यही त भन्नुहुन्थ्यो कि उहाँले अब जसरी पनि अब यो दशा लागेको बेलामा अब एक्सिडेन्ट हुने, चोटपटक लाग्ने जसरी पनि भइहाल्छ, त्यो भएर यही बेलामा डेट लिएर यही बेलामा टाउको चिर्ने भनेर सल्लाह गरेरै डेट लिएर अनि अपरेसन गर्नु भएको थियो।
सही हो। अब मैले मेरो व्यय भावको स्वामीको दशा चलेको थियो, स्टार्ट भयो। स्टार्ट हुन बित्तिकै यसले थुप्रै खती खर्च गराउँछ, त्यसलाई चतुर्थेशको दृष्टि छ, त्यसो भएको हुनाले मैले घर बनाउनु पर्छ भनेर घर बनाइदिएँ। पुरानो घर फोरेर नयाँ घर बनाएँ है। अब चतुर्थेशको दृष्टि नभएको भए घरतिर काम गरिन्थेन या जता अन्य सम्भावना के हुन्थ्यो होला। अनि व्ययको दशा खर्च हुनु निश्चित थियो। मैले यो नगरेको भए अरू कुनै कारणले पनि हुन्थ्यो, जसरी पनि खर्च हुन्थ्यो। अनि चतुर्थेशको दृष्टि पर्यो, चतुर्थेशको दृष्टि परे पछाडि त गाडी किन्ने, घर बनाउने, जग्गा किन्ने काम त गर्नै पर्यो। खर्च कहाँ गर्ने त भन्दा जुन त्यहाँ गर्नु पर्यो होइन। त त्यसरी
लगानीमा रूपान्तरण गर्ने,
लगानीमा कन्भर्ट गर्ने। ज्योतिषीले गर्ने नै यही हो कि अशुभ समयलाई जानेर त्यो समयबाट जोगिने या त्यसलाई कसरी शुभतातिर कन्भर्ट गर्न सकिन्छ त्यो गर्ने हो। प्रारब्धलाई परिवर्तन त गर्न सकिँदैन, त्यो खर्चलाई मैले कसै गरी पनि टार्न सक्दिनँ, मैले मात्रै वे चेन्ज गरिदियो होइन। त्यसको मार्ग परिवर्तन गरिदिए पछाडि भलै त्यसले अलिकति लोड पार्यो होला, तनाव दियो होला, आफ्नो ठाउँमा छ, फेरि पनि खर्च त राम्रो क्षेत्रमा भयो होइन। त यो अवस्था रहन्छ। त जान्ने मान्छेले गर्ने भनेकै यही हो।
आफ्नो समयलाई हेरेर या आफू कहाँ आउने आफ्नो क्लाइन्टको शुभचिन्तकहरूको समयलाई जानेर उनीहरूलाई सही गाइड गर्ने, सही दिशानिर्देश दिने। अब 5-5 पटक विदेश जाने एप्लाई गरेर 25 लाख 30 लाख डुबिसक्यो भन्छन् के मान्छेहरू। अनि यतिन्जेलसम्म किन बौलाएको त नि, यसो 1200-1500 रुपियाँ तिरेर एउटा दुईटा राम्रा गुरुहरूसँग सल्लाह लिएर काम गरेको भए हुन्थ्यो नि भनेको त्यति बेला ख्यालै भएन गुरु, अब सबै बिग्रिसकेपछि बल्ल याद आयो भन्छ। यो हुन्छ। र नहुनु छ भने फेरि मती पनि आउँदैन।
हो, दुःख पाउने बेलामा।
त अब कति नम्बर भ्याइयो?
3 नम्बर भ्याइयो गुरु।
4 नम्बर, लग्नमा बलियो चन्द्रमाले जातकको अनुहार भरिलो शुक्ल पक्षको चन्द्रमा जस्तै उज्यालो, मन्द मन्द मुस्कान मुस्कुराहट युक्त अत्यन्त शोभनीय हुनेछ। शुक्ल पक्षको चन्द्रमा जस्तै उज्यालो, मन्द मन्द मुस्कुराहटले युक्त अत्यन्त शोभनीय हुनेछ। नाकको बनावट अधिकांश मिलेको, दुवैतिरको प्वालहरू पुष्ट प्रष्ट देखिने हुनेछ। अलिकति केही केही मान्छेहरूको नाकको प्वाल अलिक ठुलो हुन्छ, यो चन्द्रमा लग्नमा हुनेको, तर अधिकांशको चाहिँ सही हुन्छ। नम्बर 5, यिनीहरूको अनुहार प्राय स्वच्छ हुन्छ, परन्तु कहिलेकाहीँ सामान्य दाग वा कुनै प्रकारको निशानी दिन सक्छ। यिनीहरूको मनको प्रभाव अनुहारमा पनि प्रत्यक्ष देख्न सकिन्छ, पाइन्छ। यिनीहरूको मनको प्रभाव अनुहारमा पनि प्रत्यक्ष देख्न सकिन्छ, पाइन्छ। त्यही अनुसार मुहार कहिले जगमगाउँदो, कहिले सामान्य र कहिले अति मलिन समेत देख्न पाइन्छ।
ए, मनमा चिन्ता छ भने त्यही अनुसारको अनुहार हुने भयो, मनमा खुसी छ भने त्यही अनुसारको अनुहार हुने भयो।
र कतिपयको चाहिँ कस्तो हुन्छ भन्दा भित्र जस्तो भयो भने बाहिर अनुहारमा देखाउँदैनन् नि, तर चन्द्रमा लग्नमा हुनेको चाहिँ ठ्याक्कै अनुहारमा देखिन्छ। किन? किनकि मनको प्रतिनिधित्व गर्ने ग्रह चन्द्रमा हो। बस्या छ कहाँ? अनुहारमा, टाउकोमा। नम्बर 6, लग्नमा स्थित चन्द्रमाको सबैभन्दा प्रत्यक्ष देखिने स्वरूप र लक्षण भनेको यिनीहरू ममताले युक्त हुन्छन्। प्रेम, शान्ति जस्ता दैवीय गुण र प्रेम, शान्ति जस्ता दैवीय गुण र भावनात्मक आवेग प्रत्यक्ष देखिन्छ। यहाँ चन्द्रमाले यहाँ चन्द्रमाले अरूको मनोभावनालाई बुझ्न सक्ने खुबी दिन्छ। अरूको मनोभावनालाई बुझ्न सक्ने खुबी दिन्छ। नम्बर 7, लग्नमा चन्द्रमा भएका जातकहरू, लग्नमा चन्द्रमा भएका जातकहरू गतिशील हुँदाहुँदै पनि, गतिशील हुँदाहुँदै पनि तेज वा अति फुर्तिला हुँदैनन्। वाणीमा अत्यन्त सरल एवं मिठास हुनु, वाणीमा अत्यन्त सरलता एवं मिठास हुनु, चञ्चल स्वभाव, केही कामुक र बुद्धिमान हुन्छन्। चञ्चल स्वभाव, केही कामुक र बुद्धिमान हुन्छन्। प्रत्यक्ष देखिने अर्को प्रमाण भनेको, प्रत्यक्ष देखिने अर्को प्रमाण भनेको थोरै लजालुपना र शरीरमा चिसोको प्रभाव छिटो देखिनु हुनेछ या शरीरमा चिसोको प्रभाव छिटो देखिनेछ। नम्बर 8, यदि लग्नमा स्थित चन्द्रमा, यदि लग्नमा स्थित चन्द्रमा कमजोर छ भने हरेक वस्तुप्रति जातकको, हरेक वस्तुप्रति जातकको निराशापूर्ण दृष्टिकोण हुनेछ। के हुनेछ? निराशापूर्ण दृष्टिकोण हुनेछ, जसको कारणले संसारको सबै सुख मिथ्या लाग्नेछ। जातक एकान्त प्रिय हुँदै जानेछ र डिप्रेसन जस्तो भयानक रोगको शिकार पनि हुन सक्नेछ। पाप ग्रहको साथमा बसेको चन्द्रमा, कृष्ण पक्षको अमावस्याको नजिक बसेको चन्द्रमा, पाप ग्रहद्वारा युतदृष्ट चन्द्रमा लग्नमा बस्यो भने जातकलाई एकान्त प्रिय बनाउँछ, चिन्तित बनाउँछ, तनाव लिने बनाउँछ। त्यो बढ्दै गएर भोलि डिप्रेसनको अवस्थामा पनि पुग्न सक्छ। नम्बर 9 मा के बुझ्नु पर्यो भने, नम्बर 9, 12वटा लग्न मध्ये पक्षबलले युक्त पूर्ण चन्द्रमा, पक्षबलले युक्त माने भरिलो खाले चन्द्रमा मेष, वृष, कर्क वा मीन लग्नमा स्थित छ भने र अन्य ग्रहको प्रभाव छैन भने 100% माथि बताएका शुभ फलहरू देखा पर्नेछन् र जातकलाई जीवनभर नै यसले
गुरु सुरुबाट भन्नु न यसलाई फेरि।
पक्षबलले युक्त पूर्ण चन्द्र, पक्षबलले युक्त पूर्ण चन्द्रमा यानि कि भरिलो चन्द्रमा, शुक्ल पक्षको सप्तमीदेखि कृष्ण पक्षको सप्तमीसम्मको चन्द्रमा मेष, वृष, कर्क र मीन लग्नमा छ भने यो सदैव शुभ फलदायक हुन्छ। र यसले जुन हामीले माथि पढेका जति पनि गुण, स्वभाव, व्यक्तित्व छ, यो 100% यिनीहरूलाई लागू हुन्छ। ल, राधे राधे आजलाई।
हस् गुरु।